नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली एउटा आलोचनाको शिकार भइरहेका छन्। विशेष गरी यो माहौल उनले आफै क्रिएट गरिरहेका छन्, उनले दिएका अभिव्यक्ति होस् या गरेका कामहरू। हिजोदेखि फेरि 2 लिटर पेट्रोल काण्ड पनि निकै भाइरल भइरहेको छ। विशेष गरी पर्सामा पार्टी प्रवेश कार्यक्रममा कार्यकर्ता ल्याउनको निम्ति 2 लिटर पेट्रोलको कुपन काण्ड अहिले सामाजिक सञ्जालमा यत्रतत्र भइरहँदा विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। अर्कोतर्फ राजा ज्ञानेन्द्रले इन्डियामा त्यहाँका दिग्गज व्यक्तिहरूसँग भेट गरेका कार्यक्रम कतै नेपालमा फेरि राष्ट्रसत्ता फिर्किने होइन भन्ने हल्ला पनि चलेको छ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
अब सुरुवातमै उठान गरिसके 2 लिटर पेट्रोल काण्ड जुन कुपन बाँडिएको भन्ने छ एमालेको, कसरी लिनुभएको छ यसलाई?
होइन, चौतर्फी एमाले सकिरहेको, एमालेलाई अब बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको भन्ने समाचारहरू आइरहेको, घेराबन्दीमा परेको, काङ्ग्रेसले नै अब सरकार ढाल्ने प्रयास गरेको, राजसंस्था फर्किने कुराहरू आएको र सबैसँग जुझ्नको लागि केपी ओलीको सिङ नभइकन त्यो जुन साँडे जुदाइमा यिनी हिँडिरहेका थिए, यसलाई म बलियो छु है भन्ने देखाउनको लागि पर्सामा 5000 चाहिँ एमाले प्रवेश कार्यक्रम आफैले राख्न लगाएर जुन यो 2 लिटर पेट्रोलको कुराहरू आइरहेको छ नि, केपी ओलीको अर्को काण्ड हो। काण्डै काण्डमा रमाउने केपी ओलीको अर्को एउटा काण्ड हो। यो लज्जास्पद छ। यो तपाईँको लोकतन्त्रको धजिया उडाउने कुराहरू छ। यो भ्रष्टाचारलाई संस्थागत गर्न र नेपाली जनतालाई पनि भ्रष्टाचारी बनाउन केपी ओलीको अर्को कदम हो यो।
अनि जस्तो अब जनतालाई 2 लिटर पेट्रोलको आश, एमाले केपी शर्मा ओली है उहाँहरूलाई चाहिँ अब कार्यकर्ताको आश भनेपछि देश बन्दैन होइन, अब बन्ला देश?
मलाई त दया लागेर आउँछ ती जनताहरूप्रति जसले चाहिँ 2 लिटर पेट्रोलको लागि र खल्तीमा 2-4 500 1000 रुपियाँ हालिदिएको भरमा देशद्रोही राष्ट्रघातीहरूलाई चाहिँ जय जयकार गरेर हिँड्छन्। यो 21औँ शताब्दीमा जनता यति धेरै बेवकुफ हुन्छन्, यति धेरै लाचार हुन्छन्, यति धेरै लालची हुन्छन् भन्ने चाहिँ नेपालले मात्रै उदाहरण दिइरहेको छ राज्य, बुझ्नुभयो नि। अब जुन पैसाले उनीहरूले पेट्रोल दियो, देशद्रोहीलाई त त्यही पेट्रोल हालेर जलाइदिनु पर्ने हो नि। कसैलाई पनि, तपाईँलाई मलाई कसैलाई पनि त्यही जनता विरुद्ध हिँडिरहेको पात्रले पेट्रोल दिएर फेरि उसैको जय जयकार गर्न लगाउँदाखेरि त्यहाँ कोही सपुत निस्केन जसले त्यही पेट्रोल हालेर ती देशद्रोही राष्ट्रघातीहरूलाई जलाउनु पर्ने अवस्थामा। म भएको भए चाहिँ म त्यो अधिकार दिन्थेँ क्या नेपाली जनतालाई।
होइन, नेतालाई गाली त के गर्नु भने जस्तो माहौल भइसक्यो जनताहरूले। जस्तो एउटा कुकुरको आँखा 30 दिनमा खुल्दा त त्यति वफादार छ भने 34-35 वर्षसम्म आँखा नखुल्ने जनता तिनीहरूलाई के भन्ने अब?
होइन, कसले हो यार जनतालाई यति धेरै गाली गरिरहेको थिएँ नि। मलाई पनि अब नेतालाई होइन कि जनतालाई गाली गरौँ जस्तो जस्तो लाग्छ क्या। फेरि सोच्दछु म के अभियन्ता जुन आँखा चिम्लेका जो विवेकहीन जनताको मैले उजागर गर्न सकिनँ वा उनीहरूलाई जागरण ल्याउन सकिनँ भने मेरो यो कमजोरी हो भनेर म जागरण अभियान निकै नै चाँडै निकट भविष्यमै विशेष गरी तराईबाट सुरु गर्दैछु राज्य। होइन, अब जनतालाई गाली गरौँ फेरि उनीहरूले नै हालिमुहाली गर्छन्, तर जनता सुध्रिँदैनन्। 2 लिटर पेट्रोल र 500-700 1000 रुपियाँ पैसामा बिकेर यही देशद्रोही राष्ट्रघाती अपराधीका डाकाहरूको लागि पछि परेर लामबद्ध लाएर हिँडिदिन्छन्। यो स्याल हुइया हो केपी ओलीको। यो निम्न लागेको बत्ती भुलुक्क पार्नलाई स्वसाधन सरकारको दुरुपयोग गरेर उनले एमाले पार्टी बलियो छ है, एमाले पार्टीमा 5000 प्रवेश गरे भनेर अरूलाई ठुलो स्वरमा हाउ गरेर आफूभन्दा बलियो भएकोलाई तर्साउन खोज्या हुन्, अरू केही पनि होइन। मलाई नेपाल आर्मी जसको हेलिकप्टर चढेर केपी ओली एमालेको कार्यक्रममा जानुभयो, त्यो नेपाल आर्मीप्रति दया लागिरहेछ। किन यो बारेमा स्ट्यान्ड लिन सक्दैन? केपी ओली देशको प्रधानमन्त्री हो कि नेकपा एमालेको प्रधानमन्त्री हो? यो प्रश्न चिन्ह खडा गर्न किन नसकेको नेपाल आर्मी चिफले, आर्मीहरूले? यी ठुला भनाउँदा मिडियाहरू जसले आफूलाई मूलधारको सञ्चार माध्यम बनाएका छन् नेपालमा, यो पक्ष विपक्ष दलहरू यो विषयमा किन बोल्दैनन्? यो सानो कुरा 5000 प्रवेश गरेको भनिएको छ, 2 लिटर पेट्रोल दिएर लोभको राजनीति गरिएको छ। अब त्यो जनतालाई पनि जन्मिँदै घुस खाने बनाइएको छ, त्यो त घुस हो नि त। घुस लिने र पान्या दुवै देशको महाशत्रु हुन् भनेर श्रीपाँचबाट महाराजधिराजले आजभन्दा 250 वर्ष पहिले भनिसक्नु भएको छ, लेखिसक्नु भएको छ। हेर्नुहोस् है, यो अवस्थामा मासु, रक्सी, पेट्रोल र तपाईँको 2, 4, 5 सय हजार रुपियाँ पैसामा बिक्ने जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? अनि बालबाला प्रधानमन्त्रीको कुर्सीमा बसेर उनको कार्यक्रममा यो भइरहेको छ भन्ने थाहा पाई उनी जानुभन्दा पहिले नै यो समाचार बनिसकेको थियो राज्य, होइन? थाहा पाई त्यही कार्यक्रममा गएर म देशमा यो यो राम्रो काम गर्छु भन्ने होइन, प्रचण्डलाई मात्रै गाली गरेका छन् इन्डाइरेक्ट रूपले उनले। प्रचण्डले के गर्छन्? गिरिबन्धुको फाइल खोल्छु, अब मलाई प्रधानमन्त्री बनाइदिए भन्छन्। यिनीहरूलाई नेपाली जनताले 3 चोटि प्रचण्डलाई, 4 चोटि केपी ओलीलाई प्रधानमन्त्री बनाइसके, अब म फेरि बनाउँछु भन्छन्। जनता यिनीहरूकै पछि लागेका छन्। कस्तो विडम्बना हामी नेपालीहरू।
जस्तो अस्ति भर्खरै बाढी आउँदा यही काठमाडौँबाट 2-3 किलोमिटर उता 4 घन्टा जनता उद्धार नपाएर बगेर जानु पर्यो ती 3 जना। त्यतिखेर चाहिँ त्यो सेनाको हेलिकप्टरमा खिया लागेको थियो कि उड्दैन थियो, जाम थियो। अहिले त सट्ट लिएर गए भनिसकेपछि राज्यको सम्पत्ति यसरी दोहन गर्न मिल्छ पार्टीको काममा?
दास बनाइसके
एउटा प्राकृतिक विपत्ति राज्यको काम थियो भने त स्वाभाविक जान पायो कार्यकारी प्रधानमन्त्री।
होइन। अख्तियार यदि निष्पक्ष छ भने अख्तियारका के राई रे प्रेम राई, उनी निष्पक्ष छन्, उनी स्वतन्त्र रूपले कारवाही गर्न सक्छन् भने यो काण्डमा हिरासतमा राख्नुपर्छ सम्बन्धित दोषीलाई।
प्रेम राई।
सिधै पक्राउको आदेश जारी गराएर अदालतमा पक्राउ गर्नुपर्छ। यो सानो कुरा होइन नि। सैनिक हेलिकप्टर चढेर गएर एमाले को पार्टी कार्यालयमा पार्टी प्रवेश कार्यक्रममा जान मिल्छ केपी ओलीले अहिले? उनी यो देशमा एमालेको प्रधानमन्त्री हो कि देशको प्रधानमन्त्री हो? 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। अनि एमालेमा मलाई त्यो दया लागेर आउँछ, तिमीहरू कतिसम्म गुलाम हौ केपी ओलीको। जब केपी ओली सामान्य प्रधानमन्त्री बन्नुभयो, कार्यवाहक अध्यक्ष लिने हैसियत कसैले राखेनन् नेकपा एमालेमा। केपी ओली पछि नेकपा एमाले त सबै दासी नेताहरू रहेछन् नि। उनीहरूलाई नेपाली जनताले भावी भविष्यमा कसरी देशको प्रधानमन्त्री हुने गरी भोट हाल्ने होला? अब
होइन, एमाले भित्र त मनोज सर लोकतन्त्र गणतन्त्र भन्दा पनि ओलीतन्त्र चल्छ भन्छन् नि पछिल्लो समय।
त्यो त देखियो कति कति धेरै गुलाम। यो दुईटा पोखरेलहरू, यो महेश बस्नेतहरू, यो तपाईँको गोकुल बास्कोटाहरू कतिसम्म गुलाम गरेको, यो रिमालहरू, त्यो थापाहरू।
जसरी भीम रावलहरू
सत्य आवाज उठाउनु पर्दैन। फेरि उठाओस् पनि कसरी हेर्नुहोस्, उठायो भने भीम रावल बनाइन्छन् उसले, माधव नेपाल बनाइन्छन्, झलनाथ खनाल बनाइन्छन् केपी ओलीले,
वृन्दा पाण्डे बन्लान्, उषा किरण तिमल सिन्हा बन्लान्, ताजा घाउ छ उनीहरूमाथि त अहिले।
उषा किरण बन्लान्। तपाईँ एउटा कुरो नि, एमाले अध्यक्षबाट देशको प्रधानमन्त्री हुने बित्तिकै कार्यवाहक अध्यक्ष अर्कोलाई तोक्नुपर्ने हो कि होइन केपी ओलीले? अनि त्यो पर्साको पार्टी प्रवेश कार्यक्रममा कार्यवाहक अध्यक्षले पार्टी प्रवेश गरायो भने चाहिँ के बित्यो होला त? त्यहाँ यति सानो अधिकार पनि खोज्न नसक्ने एमालेका नेताहरू, तिमीहरूलाई देशको जनताले किन फेरि भोट हालेर नेता बनाउनु त अब?
तानाशाही बनेका हुन् प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, उसले आफूलाई तानाशाही प्रमाणित गर्न खोजिरहेछन्, तर उनी तानाशाही नै अपराधी हुन् क्या राज्य? यो त सिधै राज्य विरुद्धको अपराध हो नि त। उनको सुरुवात नै अपराधबाट सुरु भएको रहेछ, किनभने उनी 14 वर्ष जेल नै तपाईँको ज्यान मुद्दामा परेको भनेर त अहिलेको बालबाला राष्ट्रपतिले 4 वर्ष अगाडि उनी विरुद्ध बोलेको अभिव्यक्ति हामी तपाईँलाई देखाइसकेका छौँ। यसको मतलब उनको जगै अपराधबाट सुरु भएको थियो, उनी अपराधबाटै अन्त हुन चाहन्छन् राज्य, र यो माहौल बनिसकेको छ। मैले भने निम्न लागेको बेलामा जति धेरै अपराध गर्यो त्यति खुसी हुने प्रवृत्ति भएका यी मानसिक रोगीहरू हुन् यिनीहरू, बुझ्नुभयो नि? यो उद्दण्डता यिनको त्यति लामो समयसम्म चल्छ जस्तो मलाई लाग्दैन।
तर अब भीम रावलहरूले पनि त भूकम्प ल्याउँछौ भन्थे, केही छाँटकाँट देखिएन।
होइन, भूकम्प आइसक्यो। शङ्कर पोखरेल त तपाईँको खुलेर रेड कार्पेट बिछाइसकेका छन् विद्या भण्डारीको पक्षमा।
तर भीम रावललाई त विरोध गरिरहेछन् नि, उनी पनि फाइदाको बाटो गोटी चलाउँछन् नि।
होइन, भीमरावलाई पार्टीमा आउन नदिने होलान्, तर पार्टीमा केपी ओलीको विकल्प त खोज्न थाल्यो नि त्यो नेकपा एमाले। अब खोइ त खुलेर केपी ओलीको पक्षमा अहिले महेश बस्नेत पनि बोलेको देखिँदैन, गोकुल बास्कोटा खोइ बोलेको?
गोकुल बास्कोटालाई त ओलीको टार्गेटमा छन्, गोकुल बास्कोटा त ओलीको टार्गेटमा छन्।
गोकुल बास्कोटाले काउन्टर दिइसकेका छन्।
काभ्रेको क्षेत्र नम्बर 2 त ओलीले हडप्ने कुरा छ। त्यहाँ समानान्तर त्यहाँ जिल्ला कमिटी नै छुट्टा छुट्टै समानान्तर गठन गरिसकेका छन्।
त्यसैले त बोलचालै बन्द छ भन्ने सुन्छु। समानान्तर कमिटी गठन गरेछ।
ओलीले गरे एउटा गरे, बास्कोटाले अर्को गरिसके।
होइन, अब झापामा त ढुङ्गाले हान्न थाले आफ्नै घरमा केपी ओलीलाई जनताले। अब त्यहाँ जमानत जब्त हुन्छ भन्ने थाहा पाएपछि आफ्नो सुरक्षित क्षेत्र खोजेको होलान्। यो पनि भएन भने समानुपातिकमा बस्ने कुराहरू अगाडि बढाउलान्। हुन त यिनीहरूको यो 2081 नाङ्छ कि नाङ्दैन त्यो हामीलाई थाहा छैन राज्य। 2081 सकिँदै गर्दाखेरि यिनीहरू सबै जेलमा हुन सक्छन्। यसमा तपाईँलाई यसलाई सामान्य कुराहरू नलिनुहोस्। यिनीहरू सबै देशद्रोही राष्ट्रघातीहरू जसले मुलुक विरुद्ध 35 वर्षदेखि दोहन गरिरहेछन् नि, यिनीहरूको घर अब गोलघर हुनसक्छ, जेल।
होइन मनोज सर, यिनीहरूको राजनीतिक रिटायर लाइफ चाहिँ कहिले हुँदो रहेछ? मर्ने बेलाको हरियो काँक्रो भने जस्तो अझै दम्म देखाउँछन्।
होइन, त्यही त जीवनको 60 वर्ष देश लुटे, पहिले राजाहरूलाई बदनाम गराएर घर घर गएर जनतासँग लुटेर खाए, पछि सत्ता र शक्तिमा आएर राजा पाले, त्यहाँ लुटेर खाए, देशका सबै उद्योग कल कारखाना बन्द गराए, होइन?
रिटायर लाइफ कहिले हो?
त्यति सकेर नेपालका सबै नदी नालाहरू यिनीहरूले बेचिसके हेर्नुहोस् राज्य, है। त्यति सकेर तपाईँको विदेशी सम्झौताहरू गराएर जस्तै एमसिसी बिआरआई मार्फत त्यहाँ खाए, त्यति सकेर वाइट बडीमा हेर्नुहोस् न कति ठुलो घोटाला भ्रष्टाचार छ यहाँ। खाने मात्रै गरे जीवनभरि यार, ऊर्जा जुन बेला हुन्छ सारा आफ्नो स्रोत शक्तिहरू दुरुपयोग गरेर देश लुटे, त्यसबाट जम्मा गरेको पैसाले बुढेसकालमा फेरि जनतालाई यसै गरी पेट्रोल बाँडेर मासु रक्सी खुवाएर खल्तीमा हजार हजार रुपियाँ हालेर फेरि पनि सत्ता र शक्तिमा पुग्ने सपना देख्दैछन् यिनीहरू।
होइन, उमेरमा त तपाईँको जस्तो सुकै अपराध गरिसकेपछि एउटा निश्चित पिरियड आइसकेपछि जब बुढेसकालले छुन्छ नि मान्छेहरू त तीर्थ व्रत धर्ममा जान्छ होइन, हरेक अब पुस्ताहरू माया हुन्छ उनीहरूको चाहिँ त्यतातिरको लाइन देखिएन होइन बुढाहरूको।
नेपालका नेताहरू अपराधमा जाने रहेछन्, कहाँ देखिन्छन् नेपालका नेताहरू चाहिँ अपराधमा जाने रहेछन्, यो झन् महा अपराध गर्दैछन् यिनीहरू। राज्य पहिले पहिले यसरी पेट्रोल बाँड्नलाई, यसरी दारू रक्सी खुवाउनलाई, यसरी पैसा बाँड्नलाई चाहिँ चुनाव आउनु पर्थ्यो। यसबाट त आफ्नो कार्यक्रममा जनता देखाउनलाई यिनीहरू पैसा बाँड्न थाले। दरबारमार्गमा पनि त्यही भयो थियो, हुइप जारी गरेका थिए जनता सुन्ने। पोहोर साल मङ्सिर 7 गते हामीले बल्खुमा लाखौँ जनता उतार्दाखेरि यिनीहरूलाई 1000 जनता उतार्नलाई तपाईँको पैसा बाँडेर 1500-1500 रुपियाँ त टिपर चालकहरूलाई दिएको थियो भन्ने समाचारहरू आयो।
त्यसो भने यसरी बुझ्दा भयो अब कार्यकर्ताहरूको कमी हुँदै गयो, खाली हुँदै गयो, त्यही भएर जसरी अब पेट्रोल बाँड्नु पर्यो।
यो समाचार जुन आएको छ नि, यो केही ठुला मिडियाहरूले पनि छापेको छन् र छ्यापछ्याप्ती आएको छ। यो समाचार सत्य हो भने केपी ओलीमाथि छानबिन भएर उनलाई करप्चा पार्न सक्नुपर्छ। यो बालवाला प्रधानमन्त्री होस् वा तपाईँको पूर्व प्रधानमन्त्री होस्, जोसुकै होस्, यो ठुलो अपराध हो। अर्को कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा बसेर सरकारको सम्पत्ति दुरुपयोग गरेर पार्टी प्रवेश गराउन जाने केसमा पनि यिनलाई अपराधको मुद्दा लाग्नुपर्छ। राज्य,
उहाँहरूको यो छानबिन होइन, अभिव्यक्ति आउन सक्छ भयो र त दियौँ, जस्तो मिनबहादुरले थियो र त हामीलाई दान गरे भनेर अस्ति अभिव्यक्ति दिए भने हामीसँग पैसा थियो कार्यकर्तालाई दियौँ 2 लिटर भन्ने आउँछ।
यो राज्यको अपराधी हो यो मान्छे। हेर्नुहोस् न, हाका हाकी हामी चोरी गर्छौँ, के गर्न सक्छस् गर भने हो यो। मिनबहादुर गुरुङ जो तपाईँको पूर्वपक्षलाई थुनामा के अरे हिरासत बसेको मान्छे,
अझै मुद्दा पनि त विचाराधीन छ विशेष अदालतमा।
मुद्दा अहिले पनि विचाराधीन छ विशेष अदालतमा, त्यो पनि यिनीहरूकै सोर्सले पावरले गर्दा ऊ बचेको होलान्। सुन्नुहोस् न, जो नेपालको यिनै गनेको व्यापारीमा गनिन्छन्, नेपालका व्यापारी ट्याक्स छली गरेर देशलाई दोहन गरिरहेका छन्, त्यसमध्ये आरोपित यिनी पनि हुन्। सुन्नुहोस् है, यिनले दिएका अरबौँ जुन दान छ त्यो दान भनेको घुस हो, घुस लिएको भनेर अख्तियारमा उजुरी पनि परिसकेको छ। सुन्नुहोस् यसमा होइन, यो एमाले र केपी ओलीले सिधै घुस लिएको हो, यो कुनै दान अनुदान होइन। त्यसकारण यसमा चाहिँ अख्तियार हाबी हुन्छ भनेर जेल हाल्नुपर्ने हो
राजा चाहिँ के हेरेर बसेका छन् त? देश तहस नहस भइरहेछ, जनताहरूको एउटा यी नेता पार्टीप्रति फ्रस्ट्रेसन छ, राजा चाहिँ कहिले जाग्ने भन्ने कुरा पनि त होला नि।
राजा। त्यसैले त यो अति गर्यो यिनीहरूले भनेर। सुन्नुहोस् न, पाँच बुँदे सम्झौता जुन दलहरूसँग 2065मा सायद भएको थियो, त्यो सम्झौता बिउताउने हिसाबले चाहिँ दलहरूलाई बेला बेलामा स्मरण गराएका थिए। र आज आखिर यिनीहरू पनि त प्रधानमन्त्री भएपछि लम्पसार पर्ने इन्डिया जाने रहेछन्, चाइना जाने रहेछन्, अमेरिकाकै आशीर्वाद लिने रहेछन्, नेपाली जनता त यिनीहरूलाई पनि चाहिने रहेनछन्। अब जनता पटक पटक आन्दोलित भइरहेको र एक प्रकारको तपाईँको नेपालमा पनि माहौल बन्दै गरेको अवस्थामा अन्तर्राष्ट्रिय माहौल बनाउन अहिले अब भारतमै भेटघाट ऊ छ अरे, अजित डोभाल लगायतको तपाईँको पूर्व आर्मी चिफ होइन, के अरे
साँच्चीकै इन्डियाका उच्च पदस्थ व्यक्तिसँग भेटेका हुन् कि यो भ्रम हो?
योगी आदित्यनाथ आइसक्यो त प्राइम टाइम टिभीहरूमा हेर्नुहोस् न, हिजो अस्ति वीर गोर्खाली अनलाइन टिभीले मात्रै एक होरो यो समाचार बनाएर आएको थियो, अहिले त ठुला टिभीहरूले पनि बनाउन थाले त।
होइन, विशेष गरी चाहिँ अब राजा खालि तीर्थव्रतमा जान्छन्, त्यही धार्मिक यात्रा पो हो कि भनिरहेछन्।
यसपालिको राजाको व्यवस्था परिवर्तनको सङ्घारमा छ, गणतन्त्र ढल्न लाग्यो भनेरै पुस 21 गते सम्भवतः यो मेरो विश्लेषण है, गणतन्त्र ढल्न लाग्यो भनेरै राजाको एक्टिभिटिज चीनले, अमेरिकाले र भारतले अहिले राजा ज्ञानेन्द्र दिएको महत्त्व र डिप्लोमेटहरू केपी ओलीलाई बहिष्कार गरिरहेको भारतले, मोदीले आफ्ना विशेष अजित डोभालहरू पठाएर राजासँग भेट गरिसकेको, अनि तपाईँको विशेष अब भावी प्रधानमन्त्रीको रूपमा हेरिएको योगी आदित्यनाथसँग विशेष छलफल चलिरहेको र भारतले नै बोलाएर गगन थापा र निकिता पौडेलसम्म पनि, किनभने नयाँ शक्तिको रूपमा आएको रविको अनुपस्थितिमा त अहिले निकिता पौडेलले एक किसिमले पार्टी सम्हालिरहेको भनिन्छ नि त, जसलाई जे चुने पनि उहाँ पनि इन्डिया भएको, यी सबै कुरालाई मध्यनजर गरेर गणतन्त्र सायद अब सकिन्छ होला, अब के गर्ने भनेर 21 गते तिनटै पार्टीले ठुलो तिनवटा पार्टीले बैठक राखिरहेछन् राज्य।
तर यसै गरी रक्सी र मासुमा बिक्दा रहेछन् जनताहरू भनिसकेपछि राजाको माहौलमा कसरी खडा हुने भन्ने कुरा होला नि त।
होइन, अबको जनता चलाक हुनुपर्छ, खाना चाहिँ खाइदिने, किनकि यिनीहरूले यही देश लुटेर बनाएको हो, बुझ्नुभयो नि होइन, खाना चाहिँ खाइदिने, अब अनि यही नेता विरुद्ध लाग्ने। यो अभियानको लागि हामी जागरण अभियान चलाउँछौँ। जनतालाई पूर्ण रूपले दोषी दिइँदैन। यिनीहरूले अब यो 34 वर्षदेखि रोपेको बीजारोपण जुन छ नि, त्यो जग त्यो भत्काउनलाई आन्दोलनको आवश्यक छ र अन्तर्राष्ट्रिय वातावरणको लागि जुन महाराजको यो कदम छ यो स्वागतयोग्य छ। हामी महाराज यसै गरी एक्टिभ भइराख्नु भयो भने यो 2081 साल गणतन्त्रको अन्तिम साल हुनसक्छ राज्य।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।